हामी अहिले हटिया बजार घुमिरहेका छौँ र तातो पानी नुहाएर हामी आएका हौँ र अब हामी पुनः हामी बसेको होटलतर्फ अघि बढिरहेका छौँ र यहाँ हाम्रो टोली पनि आइराख्नु भएको छ। टोलीहरू तातो पानीमा नुहाएर हामी आइरहेका छौँ र यो हटिया बजार यो मध्य भागमा हामी यसरी हिँडिरहेका छौँ। सबै यहाँको घरहरू ढुङ्गै ढुङ्गाले बनेको, ढुङ्गाको घर हो। सानो नानीहरू छन् यहाँ। यो घरहरू तपाईँ देख्न सक्नुहुन्छ, सबै ढुङ्गै ढुङ्गाले बनेको छ यहाँका सबै अधिकांश घरहरू। अधिकांश यहाँका घरहरू ढुङ्गाले बनेका छन् र यहाँ माटो पनि छैन, सिमेन्टले पनि जोडिएको छैन। यहाँ चाहिँ बिहाको तयारी भइरहेको रहेछ र यहाँ उहाँहरू गीत गाउँदै हुनुहुन्छ या केही संस्कार गर्दै हुनुहुन्छ। यो घरभित्र गाइराख्नु भएको छ।
बिहाको कार्यक्रम छ,
ए, अनि त्यहाँ गाउँदै हुनुहुन्छ कि के?
गाउँदै हुनुहुन्छ, गएर खिच्नुहुन्छ भने खिच्नु न, माथि मिलिहाल्छ नि।
ए, मिल्छ?
कोसेली हाम्रो माइत पक्षलाई, अनि त्यसले गर्दाखेरि अब
ए ए ए अब बेहुलाले बेहुली अस्ति लगिसकेको छ, अब लिएर आउने।
लिएर माइती पक्षको घर
यो चाहिँ माइती पक्षको घर। ए, यो चाहिँ भोटखोला गाउँपालिका वडा नम्बर 3 पेचुङ भोटिया हटिया बजारको यो पेचुङ भोटियाको घरमा चाहिँ शुभ विवाहको कार्यक्रम रहेछ र यहाँ चाहिँ दुलहा पक्षले चाहिँ माइती पक्षलाई दुलहीको घरमा चाहिँ केही कोसेलीहरू लिएर सगुनहरू ल्याएर चाहिँ यहाँ केही संस्कार भइरहेको रहेछ र यो घरमा उहाँहरू भित्र चाहिँ संस्कार गर्दै हुनुहुन्छ, आफ्नो भाषामा गीतहरू गाउँदै हुनुहुन्छ।
तिन हटिया
त्यहाँ म अघि बढ्न लागिरहेको छु। यहाँ चाहिँ शुभ विवाहको लागि केटीको घरमा चाहिँ यहाँ केही कर्महरू भइरहेको रहेछ। यहाँ खदाहरू लगाउने काम भइरहेको छ। उहाँहरू अहिले आफ्नो यो कर्म सकेर यो बेहुला लिनका लागि जाने तयारी गर्दै हुनुहुन्छ। यतातिर लामा गुरुहरू
सोनामरामी आजाक्ति लुम्बे लुजी आडो लिन
यतातिर चाहिँ घानमा मेमेहरू बस्नुभएको रहेछ। उहाँहरू चाहिँ तुम्बा खाँदै एकतर्फ ठेकीमा जहाँ अर्कोतर्फ पनि सगुन राखेर बस्नुभएको छ। उहाँहरू चाहिँ अब बेहुला लिनु जाँदै हुनुहुन्छ हो। हजुर। ए, हङकङबाट हिजै आएर बस्नुभएको छ, बेहुलालाई अब लिएर आउनुहुन्छ। उहाँहरू चाहिँ जन्ती पक्षको मान्छे। ए, भात खरुवा जस्तो आउनुभएको रहेछ। ए हस् हस्, ल सो टासिदिले, ल सो टासिदिले, ल अब बेहुला लिएर आउनुहुन्छ।
हजुर आयो हो बेग्लै हो नि रहेछ।
हजुर,
आएका यसमा सुन्नु छैन
ल
हो बेच्ने
ल ल ल।
सँगसँगै।
यहाँ चाहिँ ता चाहिँ के हो होइन, हजुरको नाम चाहिँ के हो पहिला त्यहाँबाट सुरु गर्नु।
ए मेरो नाम रिदर खम्बा हो।
ए हजुर, यो हटिया गोलामा चाहिँ विशेष गरेर यो भोटिया जातिको मुख्य विशेषता चाहिँ के हो? यहाँ पर्यटकहरू आयो भने हेर्ने, यहाँ चाहिँ अवलोकन गर्ने मुख्य स्थलहरू के के छन्?
वास्तवमा यहाँ चाहिँ होइन, अब योभन्दा अगाडि त यो मगलगढ राष्ट्रिय निकुञ्जले गर्दाखेरि पर्यटकीय स्थल खासै रेस्ट्रिक्टेड एरिया थियो, पर्यटनहरू त्यति आउन नपाउने जस्तो छ।
ए
तर विशेष अब यो हटियाकै मात्रै चाहिँ भन्दाखेरि विशेषता चाहिँ यहाँ खासै त्यस्तो ऊ पनि छैन, माउन्टेनहरू खासै छैन।
हजुर हजुर
एउटा तातो पानी छ पर, तपाईँहरू गएर हेरिहाल्नुभयो।
हजुर।
अनि विशेष चाहिँ यहाँ चाहिँ के भने वर्ल्ड संसारमै चलेको एउटा केन्जुर गुम्बा छ।
ए कहाँनिर छ त्यो?
केन्जुर गुम्बा चाहिँ उहाँ माथि छ, अलिकति पुरानो।
ए पुरानो।
यहाँ भनेको अब सुनिन्छ यो गिनिज बुकमा पनि छ अरे भन्ने यहाँको पुस्तकहरू चाहिँ 108वटा पुस्तक चाहिँ पहिला पुरानो चाहिँ यहाँ मात्रै छ, यो ठाउँ केन्जुर गुम्बा भन्ने।
ए ए कति सय वर्ष, धेरै वर्ष पुरानो पेन्जिर गुम्बा। ए त्यहाँको प्रमुख लामा को हुनुहुन्छ?
प्रमुख लामा चाहिँ पहिला थुनाङ लामा भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले खसिसक्नुभयो।
ए हजुर। ए
अहिले चाहिँ अब उहाँकै छोराहरूले चलाउँदै हुनुहुन्छ।
ए जस्तो त्यो गुम्बामा हामीले यसो अहिले गयौँ भने बत्तीहरू यहाँ आउने पर्यटक आन्तरिक तथा बाह्य पर्यटक बत्तीहरू बाल्नु ओर्नु पाउँछ, हेर्नु अवलोकन गर्नु पाउँछ?
बत्ती चाहिँ बाल्नु पाइन्छ, तर अब त्यो लामाले नै त्यो त्यहाँनिर चाहिँ पुस्तक पल्टाइरहेको चाहिँ अवस्था चाहिँ हुँदैन। अब ठ्याक्कै त्यतिखेर चाहिँ मिलाएर त्यसरी आउनुपर्दा चाहिँ कस्तो हुन्छ भने हाम्रो यहाँ हाम्रो भोटे जातिमा चाहिँ अब जस्तै तपाईँ हाम्रो भन्छ नि 10 गते, 10 गते नेपालीमा 10 गते, हाम्रो यहाँ चाहिँ शिवच्यु भन्छ हो।
ए हजुर। दशमी। हजुर।
त्यो बेला चाहिँ ठ्याक्कै हाम्रो यहाँ एउटा कार्यक्रम हुन्छ, जहिले महिनै पछि हुन्छ।
ए ए दशमीमा। ए
त्यतिखेर चाहिँ ठ्याक्कै त्यो जुर्यो भने त्यतिखेर चाहिँ विशेष त्यो बत्ती बाल्दा पनि राम्रो देखिन्छ।
ए ए त्यो तिथिमा चाहिँ, तिथिमा।
अनि छ पहिला त अब धेरै थियो पहिला। अब यहाँ माथि एउटा ठागो गुम्बा भन्ने छ, ए माथि ठागो गुम्बा भन्ने छ, त्यहाँ एउटा उयो लिङ्गम गुम्बा भन्ने छ।
हजुर।
अनि विशेष पर एउटा सर्चुङ गुम्बा भन्ने छ।
ए सर्स्युङ।
सर्चुङ गुम्बा भन्नेको विशेषता चाहिँ के भने त्यहाँ जस्तै हामी चाहिँ अब अलिकति निसन्तान भइएछ भने त्यहाँ भाकल गऱ्यो भने एउटा हामीले चाहे जस्तै छोराको आशा राख्यो भने पाइन्छ भन्ने यहाँ आस्था छ।
हजुर। ए हजुर। हजुर हजुर
र एउटा पहिला तलतिर एउटा कर्मचारी साथीहरूले पनि उहाँहरूले पनि त्यस्तो नभएको खण्डमा यहाँ भाकल गरेकोले एउटा छोराहरू पाएको एउटा त्यस्तो उहरू छ, विश्वासहरू छ।
हजुर हजुर। ए अब यहाँ जम्मा कति घर हुनुहुन्छ यो हटिया बजारमा? जम्मा भोटे जातिहरू अथवा के के जातिहरूको बसोबास छ?
जाति अरू केही छैन, विशेष सबै भोटे जाति मात्रै हो।
भोटे मात्रै छ?
अहिलेसम्म हाम्रो समाजमा कस्तो हुन्छ भने हाम्रो समाजमा मराउ सराउको बेला हाम्रो समाजमा सबै घरकोले उठाउँछ, सुरुमा उसलाई पर्दा सबैलाई उठाउँछ।
हजुर। ए हजुर। ए
त्यो एउटा पालै पिलोमा सहयोग हो।
सहयोग। हजुर
त्यसमा हामीले काउन्ट गर्दाखेरि 136 37 कति छ, 36 हजार हो त्यति चाहिँ।
हजुर। 136 37 घर।
अनि अझ घरै मात्र त अब 150-60 नाग्छ। अनि बाहिरी फाल्टो,
ए यो समाजमा एकताबद्ध हुने चाहिँ 136 37 घर रहेछ।
अनि फाल्टो चाहिँ अरू जाति छैन, त्यही विश्वकर्मा। हाम्रो यहाँ अब यसो काम गर्नलाई त यसो हात हतियार त बनाउनु पऱ्यो, अनि उनीहरूको चाहिँ दुई घर छ, दुई घर छ,
ए विश्वकर्मा। विश्वकर्मा ए अनि दलित जातिहरू, अर्को दमाई जातिहरू?
कोही छैन अरू बाहेक भोटे र विश्वकर्मा दुई घर छ, नभए भोटे जाति मात्रै हो यो सबै दुई घर विश्वकर्मा।
ए विश्वकर्मा मात्रै हुन् सबै? दुई घर चाहिँ विश्वकर्मा, उहाँहरू चाहिँ हात हतियारको लागि
हात हतियारको लागि अब यसो खेती किसान गर्नेलाई त चाहियो। अब फेरि त्यो पनि यो भनेको हामीलाई पनि त्यति थाहा भएन, पहिल्यैदेखिको छ त्यो।
चाहियो। कहाँबाट ल्याउनु भयो उहाँहरूलाई चाहिँ? कि उहिलेदेखि उहाँहरू यहाँ? ए पहिल्यैदेखि। ए
जुन अहिले तपाईँहरू बस्नुभएको छ नि यता पछाडिको त्यो बर, अब यो भयो
हजुर। त्यो बर हो, भयङ्कर ठुलो छ त्यो।
हो यो र अनि यो माने भयो होइन।
हजुर।
यो भनेको कहिले बनेको हो भनेर चाहिँ यहाँको ज्येष्ठ नागरिकलाई पनि थाहा छैन।
ए एकछिन एकछिन। जस्तो तपाईँले मानेको कुरा निकाल्नुभयो होइन, यो मानेको विषयमा अलिअलि भनिदिनु मानेको विषयमा।
विशेषता यो पनि छ एउटा, उहाँ चाहिँ 90 वर्षमा नै हो, 90 हाराहारीमा पुगिसक्नु भएको थियो।
ए हजुर। हजुर।
उहाँहरूलाई पनि थाहा रहन्छ यो बरहरू भयो।
ए बर कसले रोप्यो, माने कसले बनायो, कति वर्ष अगाडि बनायो?
अहिले यो बर हजुर
यो नयाँ चाहिँ छैन, यो बनाएको मानेहरू उही पुरानै मात्रै छ।
पुरानै मात्रै छ। अब यो कस्तो छ,
यो माने बनाउनुको अर्थ चाहिँ के रहेछ, यसको आस्था के छ? यो माने बनाएपछि के के उद्देश्यले बनाइन्छ, तपाईँलाई के लाग्छ? यो के बुझ्नु भएको, यहाँको समुदायले के भन्छन्?
यस्तो हुन्छ र यहाँको समुदायले भन्दा पनि पहिला चाहिँ के भन्थ्यो अरे भने यो तिब्बतबाट शरणार्थी भएर आउनेहरू धेरै थिए, उनीहरूले चाहिँ जाँदा जाँदै अब यसो राख्यो भने अलिकति धर्म कर्म उनीहरूले त्यसरी कमाइराख्ने त्यस्तै भन्ने सुनिन्छ।
ए
अब हामीलाई पनि विशेष त्यो विषयमा अब हामीलाई ज्ञान दिनेहरू खासै कोही पनि भएन। अब त यो विषयमा पल्टाएर हेऱ्यो भने अब यो अहिले चाहिँ खासै यो विषयमा प्रस्ताउने चाहिँ त्यति छैन।
ए यहाँ विद्यालय कति कक्षासम्मको पढाइ हुन्छ यहाँ?
अब यहाँ विद्यालय 5 क्लाससम्म, 5सम्म।
5 मात्रै छ। अनि 5देखि माथि पढ्नु पऱ्यो भने कहाँ जानु?
यहाँबाट 5देखि माथि +2 लेभलसम्ममा जानु पऱ्यो भने लिङ्गम पनि छ, अनि गोला पनि छ।
यहाँबाट कति घन्टा लाग्छ?
यहाँबाट 4 घन्टा 5 घन्टा अथवा एक दिनै लाग्छ।
अनि उतै बसेर पढ्नु?
उयो पारी हो।
ए लिङ्गम जानु पऱ्यो।
हजुर,
ए 5 देखि माथि पढ्नु पर्यो भने। अनि यहाँ स्वास्थ्य चौकीहरू अनि प्रहरी चौकीहरू, हेल्पपोस्टहरू के छ यहाँ, कतिवटा छ कि छैन?
इलाका प्रहरी कार्यालय, ख इलाका प्रहरी कार्यालय छ।
हजुर।
अनि स्वास्थ्य पनि छ, स्वास्थ्य ठुलो छ भयो। अझै यसपालि नेपाली सेना भनेको यो मकालु बरुन राष्ट्रिय निकुञ्जको संरक्षणको लागि आएको।
नेपाली सेना पनि यहाँ रहेछ के अरे? ए नेपाली सेना।
अब स्पेसल उनीहरूको ब्यारेक नै चाहिँ होइन, अब गुल्मै चाहिँ छैन, सिर्फ त्यो यो निकुञ्ज एरियालाई संरक्षणको लागि आएको छ।
ए ए ए हजुर। ए
स्वास्थ्य चाहिँ अहिले अब अझै बन्दैछ यो 500को यो कोरोना उसमा।
ए विद्यालय चाहिँ के नाम गरेको विद्यालय छ?
विद्या वरदानी आधारभूत विद्यालय भन्छ, वरदानी हजुर 5सम्म छ।
विद्या वरदान आधारभूत विद्यालय। कक्षा 5 सम्म पढाइ हुन्छ। ए विद्यार्थी कति छन् त्यो विद्यालयमा?
विद्यार्थी त्यहाँ 45देखि 51सम्म छ होला, पाल्सी चालिस गरेर।
ए ए ए
अब प्रायः के गऱ्यो भने अब अलिकति अहिलेको उसमा अब अलैँची व्यवसाय गरे के गरे, अनि अलिअलि इन्कम हुँदै गएपछि अब केटाकेटीलाई अब विशेष के भने अहिले बोर्डिङ पढाउने भन्ने ऊ भयो क्या।
हजुर हजुर। ए अँ हजुर हजुर अँ।
अब म त्यहीँको पनि व्यवस्थापन समितिको अध्यक्ष मै हो त्यो विद्यालयको।
ए ए हजुर।
अनि के भने नि प्रायः यहाँको बच्चाहरू यताउता गर्दा सबै खाँदबारीतिर छ।
अलैँचीले गर्दा पैसा छ? ए
म्याक्सिमम् 150-60 बच्चाहरू बच्चाहरू तल छ।
ए सबै तल।
मेरै छोराहरू दुईजना आउँदैछ। अनि
तपाईँ त्यो विद्यालय ब्याच्नु अध्यक्ष?
सिगाहरू खन्दुवाहरू
ए
सेखा, खाँदबारी, नुन अनि यो
त्यता छ।
ए ए हुन्छ, तपाईँलाई धन्यवाद।
गोला प्रायः जस्तो छ।
अनि हजुरको चाहिँ के नाम पर्यो बुवा?
मेरो तामरिङ लाक्पा,
तामलिङ लाक्पा। कति वर्ष पुग्नुभयो?
म 70।
हाम्रो यो वडा अध्यक्ष, हाम्रो वार्ड नम्बर 3 अध्यक्षको बुवा हो। 70 वर्ष।
ए हिजो बेलुका वडाध्यक्षज्यू पनि यहाँ त्यहाँ भेट भयो।
अहिले यहीँ नै हुनुहुन्छ, यतातिर हुनुहुन्छ।
ए ए वडाध्यक्षज्यूको बुवा।
मेरो मामा, फेरि मामा पनि हो सानो।
ए हुन्छ, धन्यवाद।
अब यसो हाम्रो टाउको साउको दुख्ने रिङ्गटा भाकल गऱ्यो भने त्यहाँ पनि इच्छा गरेको कुराहरू सबै पुग्छ अरे।
वरुणमा यहाँ लोछारहरू यो कुन कुन चाडपर्व मनाउनुहुन्छ यहाँ?
अनि यसो लोसर हाम्रो ठ्याक्कै गल्पो लोसरमै पर्छ, फागुनमा पर्छ।
ए लोछार बाहेक अरू के के संस्कार संस्कृतिहरू मनाउनुहुन्छ?
संस्कृति हाम्रो यहाँ अरू के हाम्रो चाहिँ ठुक्पसी चिसी भन्छ,
हजुर, त्यो चाहिँ कुन बेला पर्छ?
यो चाहिँ साउनमा पर्छ।
साउन
ए
यसको अर्थ चाहिँ अब त्यो विषयमा चाहिँ उहाँलाई थाहा हुन्छ किन त्यो
साउन साउन हाम्रो चाहिँ साउन अब त अब महिनाको हारिसे भन्छ नेपाली र अब भोटेको, किनभने हाम्रो चाहिँ साउन 4
हजुर।
पहिला पहिला त्यो बरुन आउँछ
गते पर्छ।
ए
नि, बरुनमा अन्त तपाईँको काठमाडौँतिरबाट
4 गते चाहिँ हामीले
गुम्बामा गएर कि घर घरमा?
टाढा टाढाबाट आउँछ मानिसहरू।
गुम्बामा पनि गर्छ, घरमा पनि बत्ती बाल्छ।
अनि त्यो जतिखेर ठ्याक्कै एउटा
ए
अनि गुम्बामा बत्ती बाल्छ, गुम्बामा पनि थाजा सजालाहरू
साइड जोड्छ त्यतिखेर नुहाउने हो क्या। त्यसको चाहिँ माथि मुहान चाहिँ दुईवटा पानी आउँछ क्या, मकालुको फेदबाट आउने त्यो पानी,
ए
अलिकति लामा बोलाएर
ए
मकालुको फेदबाट आउने।
अलि ऊ पनि गर्छ।
अनि दुईवटा
ए हुन्छ हुन्छ, धन्यवाद। के भन्ने ठाउँ छ त्यो चाहिँ?
त्यो त मकालुको फेदमा हामीले चाहिँ याङले याङले भन्छ।
याङले।
मकालुको फेद त्यो चाहिँ फेरि टुरिस्ट एरिया हो, टुरिज्म एरिया नै हो, पर्यटन एरिया नै हो।
ए त्यहाँको मुख्य विशेषता चाहिँ थोरै भनिदिनु न।
होइन त्यहाँको चाहिँ मलाई पनि त्यति थाहा छैन, तर जे होस् त्यहाँ एउटा छाँगाहरू छ अरे। त्यो छाँगा चाहिँ जे अझ मनमा मन सफा भएकोलाई चाहिँ फट्टै पर्छ अरे। त्यो छाँगा यसरी घुम्नु आउँछ अरे क्या सर।
ए ए ए
अनि त्यो मन सफा हुने अलिक त्यो पाप साप नगरेकोलाई चाहिँ ठ्याक्कै पर्छ अरे।
ए
अब त्यस्तोहरूलाई चाहिँ फेरि त्यो जति नै घुमेर गयो भने त्यसलाई त्यो पर्दैन अरे क्या, त्यो पानी त्यो छाँगा चाहिँ त्यसरी।
ए ए अध्यक्षज्यू यहाँलाई नमस्कार छ।
नमस्कार,
उहाँ चाहिँ हुनुहुन्छ भोटखोला गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। हजुरको शुभ नाम?
मेरो सो नाम चाहिँ आन्दिक भोटे,
सोनाम। हजुर, सोनाम आङदी भोटे।
सोनाम आन्दिक भोटे मात्र, आन्दिक भोटे, भोटखोला गाउँपालिका वार्ड नम्बर 3।
ए ए हजुर हजुर हजुर
मेरो घर चाहिँ यहीँ हो, मा छ होङमा।
हजुर। ए हजुर, होङगुङमा? ए यो होङगुङ चाहिँ हटियादेखि कति किलोमिटर टाढा हो?
यो त्यस्तै मोटामोटी यो 6-7 किलोमिटर त्यति नै
ए 6-7 किलोमिटर टाढा हो। हिँडेरै जानुपर्छ, गाडी साडी बाइक साइक जान्दैन।
हिँडेर जान्छ। बाइक जान्छ, ट्र्याक्टर स्याक्टर सबै जान्छ।
ए अनि हजुर चाहिँ अब यहाँ अब जनप्रतिनिधि भएपछि पार्टीको कुरा पनि आउँछ होइन, कुन पार्टीबाट वडा अध्यक्ष हुनुभएको यहाँ?
म नेपाली काङ्ग्रेसबाट हो।
ए नेपाली काङ्ग्रेसबाट। ए अनि अब यहाँ चाहिँ नि यो भोटखोला गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष हुनुहुन्छ। विशेष गरेर यहाँको कार्यकालमा चाहिँ यो हटिया अथवा भोटखोलाको यो 3 नम्बर वडावासीलाई विशेष गरेर यहाँको विकास निर्माणको सन्दर्भमा, शिक्षा स्वास्थ्यको सन्दर्भमा के कस्ता कामहरू भइरहेका छन् थोरै भनिदिनु न।
शिक्षा सबै राम्रै भएर छ होइन।
हजुर, बजेट कति आउँछ
हाम्रो बजेट हाम्रो मोटामोटी हामीले एउटा हाम्रो वडामा अब त्यही हो, हामीले चाहिँ अब त्यो जनसङ्ख्याको आधारले होइन, हाम्रो जम्मा 5वटा वडा हो भोटखोला गाउँपालिकाभरिमा।
एउटा वडामा? हजुर। ए हजुर
अनि त्यहाँको चाहिँ भूगोल क्षेत्रफल अनि त्यो जनसङ्ख्याको आधारले हामीले बजेट विनियोजन गर्ने गरेका छौँ।
हजुर।
हाम्रोमा चाहिँ 60 लाख त्यस्तोमा हाम्रो पर्छ 3 नम्बर वडामा।
3 नम्बर वडामा? ए
अनि त्यस्तै अनि कार्यालय व्यवस्थापनलाई छुट्टै पर्छ।
हजुर।
अनि त्यो चाहिँ योजना विकासको लागि मात्रै, विकास निर्माणको उसमा मात्रै 60 लाख हाम्रो विकासमा पर्छ।
60 लाख चाहिँ विकासको लागि मात्रै। गाउँपालिका अध्यक्ष चाहिँ को हुनुहुन्छ?
गाउँपालिका अध्यक्ष हाम्रो तेम्बा भोटे हुनुहुन्छ, उपाध्यक्ष पान्जम भेच्चाबा भन्ने,
त्यसमा उपाध्यक्ष? ए पान्जाम भेच्चामा।
भेच्चाबा
ए भनेपछि हाम्रो यो भोटखोला जम्मा 5वटा वडा।
5वटा।
ए 5वटा वडामा टोटल जनसङ्ख्या कति छ यो गाउँपालिकामा?
हाम्रो मोटामोटी अब अहिले त अब नयाँ त्यो जनगणना नयाँ हुँदैछ होइन, 48 उसको हाम्रो चाहिँ अगाडिको जनगणना अनुसार चाहिँ हाम्रो 68 अनुसार चाहिँ अहिले हाम्रोमा अब मोटामोटी लगभग समथिङ हाम्रो जनसङ्ख्या भनेको लगभग 6000 मोटा हाराहारीमा।
हजुर 68 अनुसार 6000।
हजुर,
ए 6000 भनेपछि अब यो जुन मुख्य गरेर हामीलाई चाहिँ के चुनौती भयो भने नि, हजुरको यो हटिया आउँदाखेरि बाटो चाहिँ एकदमै अप्ठ्यारो छ। यो गाडीको बाटो राम्रो बनाउने अथवा यो तलको बाटो राम्रो बनाउनेतर्फ चाहिँ गाउँपालिकाको केही प्रयास भएको छैन?
यो चाहिँ गाउँपालिकाको प्रयास भइरहेछ।
हजुर
यो चाहिँ एउटा राष्ट्रिय गौरवकै भएपछि हामीले पनि अब हामीले अब गर्ने त अब त्यही ठेकदार मार्फत हामीले अलिकति उसलाई दबाब दिने, अब कसरी गर्ने प्रयास गरिरहेछौँ।
हजुर। ए यस प्रयास भइरहेको छ।
उहाँले कसरी हुन्छ अलिक चाँडो अब हामीले भर्सक अब यसपालि नै अब यो वरुणसम्म चाहिँ अब त्यो आइसक्यो होइन
हजुर। यो वरुण खोलामा पुल लाउने कार्यक्रम छ कि छैन?
छ।
ए
यसपालि सुरु हुन्छ, यसको पनि टेन्डर भइसकेको छ।
ए ए ए भोटखोलामा चाहिँ यो 5वटा वडाहरू छन् होइन?
हजुर, 5वटा।
विशेष गरेर अरू जातिहरू छन् कि सबै भोटे जाति मात्रै छन्?
यहाँ चाहिँ 19% चाहिँ भोटे जाति नै हो।
भोटे जाति मात्रै।
अनि त्यसमा अब प्रत्येक गाउँ टोलमा अब एक दुईवटा अब दलित छ। अनि हाम्रो यो 4 नम्बर 5 नम्बरमा चाहिँ राई गुरुङ अनि एक दुई घर चाहिँ नेवार पनि छ।
ए ए गाउँपालिका यहीँ छ।
यी हटेमै हो, गाउँपालिकामा छ, सदरमुकामै हटे हो।
भोटखोला गाउँपालिकाको सदरमुकाम यहीँ हो। ए ए ए
यहाँनिर अब माथि अब भर्खर हाम्रो नयाँ भवन निर्माण हुँदैछ, त्यो अलिकति अब फिनिसिङ बाँकी छ, लगभग हुन्छ।
ए ए अब अलिकति नि हामीलाई अब यो भूगोलको कुरा गरिदिनु। जस्तो यहाँबाट हामी अब किमाथाङ्गा जानु पर्यो होइन? यहाँबाट चाहिँ अब चेपुवा अनि अरू हुङगुङ हुँदै जानु, हुङगुङ चेपुवा हुँदै जानुपर्छ होला होइन?
त्यहाँ चाहिँ अब तपाईँको के हो भने किमाथाङ्गा जानलाई दुईवटा बाटो छ।
अँ हजुर
एउटा सर्ट चाहिँ यहाँ हटियादेखि हुङहुङ हुँदै माथि अब जङ्गल हुँदै जानुपर्ने हुन्छ।
हजुर। ए कति दिन लाग्छ त्यहाँ किमाथाङ्गा पुग्नु?
त्यसमा चाहिँ अब हटिया हुङहुङदेखि त एक दिनमा पुग्छ।
एक दिनमा।
अब मजाले हिँड्नेले यहाँदेखि नै एक दिनमा पुग्छ।
यहाँबाट हुङगुङ?
हामी त एक दिनमै पुग्छौँ किमाथाङ्गा होइन, हिँडेर यहाँबाट एकै दिनमा।
ए यहाँबाट एकै दिनमा पुग्नुहुन्छ?
त्यो चाहिँ माथिल्लो बाटो सर्टमा जाँदाखेरि त्यो चाहिँ अब हिउँदोमा चाहिँ अलिक ब्लक हुन्छ, त्यो माथि हिउँ पर्छ, त्यसैले त हिउँदोमा चाहिँ
ए सर्टकट बाटो। अँ ए कुन बेला चाहिँ जानु?
अहिले त बाटो ठिक छ नि, हिउँ परेन।
अब अहिले त सकिन्छ, अहिले हिउँ परेको छैन। र अब पछि अब पुस माघतिर मजाले हिउँ पऱ्यो भने त्यो बाटो ब्लक हुन्छ हिउँदोमा चाहिँ।
ए ए ए घोडासोडा हिँड्ने घोरेटो बाटो छ।
घोरेटो बाटो छ।
अनि अर्को दोस्रो बाटो चाहिँ?
अर्को दोस्रो बाटो चाहिँ अब यहाँदेखि अब हुङहुङ फेदी हुँदै त्यहाँ कोलोजेन भन्ने ठाउँ हुन्छ होइन, त्यहाँबाट छुटिन्छ।
ए
त्यहाँबाट हुँदै चेपुवा अनि माथि लिङ्गम भन्ने निस्किन्छ, अनि त्यहाँदेखि चामदाङ अनि यता सुमसुर भन्ने,
हजुर हजुर।
छुमुसुर।
त्यसरी त्यहाँ चाहिँ फेरि गाउँ भेटिन्छ। अनि अब मजाले अब लन्च सन्च त्यस्तो व्यवस्था बस्ने ठाउँ पाइन्छ भनौँ न। अब माथिल्लो बाटो जाँदाखेरि चाहिँ सिधै त्यो हुङहुङबाटै अब खानासाना खाजासाजा सबै अब रेडी गरेर
ए आफै लिएर जानु पर्यो, बाटोमा खानेकुरो चाहिँ केही पाउँदैन।
त्यहाँ चाहिँ
अझ अब यो भोटखोला गाउँपालिकाको 5वटा वडाको विषयमा पनि थोरै जानकारी राखिदिनु भयो। विशेष गरेर तपाईँ 3 नम्बर वडा अध्यक्ष हुनुहुँदो रहेछ होइन? यो ठाउँमा चाहिँ अब हाम्रो सुझाव चाहिँ विशेष गरी भौतिक पूर्वाधारको क्षेत्रमा यातायात नै हो विकासको बाटो होइन, त्यसमा अलिक बढी जोड गर्नुपर्ने देख्छु।
हाम्रो नि अलिकति हामीलाई अब त्यो विकासको पूर्वाधारको कुरा गर्दाखेरि चाहिँ हामीलाई नै त्यही हो, यातायात नै हो। अब यातायात पनि अब लगभग यो ट्र्याक अपन चाहिँ अब किमाथाङ्गा जोड्नलाई अब त्यस्तै अब 12-13 किलोमिटर मात्रै होला। त्यो चाहिँ अलि भिड भएकोले हुँदा अहिले माथि हाम्रो नेपाली सेनाहरूले फोर्दैछ त्यो सङ्घवीर भन्ने ठाउँ, त्यहाँ भइरहेछ, धमाधम भइरहेछ।
हजुर हजुर।
त्यहाँ लगभग
ए नेपाली सेनाले काम गरिरहेको चाहिँ कहाँदेखि कहाँसम्मको लागि?
त्यो सङ्घवीर भन्ने छ, त्यहाँ लगभग अब त्यसलाई पनि अब कति किलोमिटर छ भने मलाई पनि एकदम थाहा भएन।
ए अँ हजुर।
त्यहाँनिर लगभग यिनीहरूले काम गरेको लगभग एक वर्ष जति हुन आँटिसक्यो।
ए बाट
थाङ्का यहाँबाट हटिया भन्नु चाहिँ यहाँदेखि हुनु त्यस्तै 7 किलोमिटर हुन्छ। यहाँबाट केमाथाङ्गा मोटामोटी 25 किलोमिटर जस्तो होला, 25 किलोमिटर जस्तो
50 किलोमिटर। 25, ए 25 मात्रै हो त?
त्यति नै होला। अब त्यति यही सर्टमा जाने भने त त्यति पनि पुग्दैन होला।
हुन्छ अध्यक्षज्यू, यहाँलाई धन्यवाद। हुन्छ, धेरै कुरा राखिदिनु भयो, जानकारी गराउनु भयो है, धन्यवाद छ।
तातो पानी त पहिले नै भएको हो।
हजुर।
अनि यो विकास चाहिँ त्यहाँ तातो पानीको विकास चाहिँ कहिले पनि भएको छैन। अलिकति तातो पानी बनाउनु पर्ने पनि छ।
हजुर।
तपाईँले देख्नुभयो नि त्यहाँ ठुलो ट्याङ्की बनाएको छ।
अँ
त्योभन्दा पहिला माथि त्यो भित्तामा थियो होइन।
अँ
अन्त अगाडि हाम्रो यहाँ मकान बनाउनु राष्ट्रिय निकुञ्जले चाहिँ अब मर्मत गरेर त्यहीँ उब्लिने ठाउँमै ट्याङ्की बनाएर त्यहाँबाट दुईवटा धारा निकालेको थियो पहिला चाहिँ।
अँ अँ
अनि पछि हामीले त्यहाँ अब बजेट हामीले 11 लाख रुपियाँ बजेट त्यहाँ विनियोजन गराएर हामीले त्यो अलिकति व्यवस्थित बनाउन खोजेको हो।
हजुर।
त्यसले चाहिँ झन् अब त्यो ट्याङ्कीमा हालेपछि झन् पानी चिसो आयो, चिसो हुने भइदियो क्या। त्यो चाहिँ अब त्यहाँको सिमेन्टले अब
ए
ट्याङ्कीमा त हाल्नु हुँदैन, ट्याङ्की हाल्नु
त्यही त हो, त्यसो भए त अब त्यो चाहिँ हामीलाई पनि त्यो
ए त्यसले गर्दाखेरि असर गर्ने रहेछ।
ट्याङ्कीले त्यो चिसाउने रहेछ। अहिले चाहिँ माथिबाट डाइरेक्ट माथिबाट जोडेको हुन्छ, दुईवटा पाइपमा छ नि त।
हो हो। हामी अहिले अध्यक्षज्यूसँग तेन्जुर गुम्बा, यो हटिया बजारको तेन्जुर गुम्बा जाँदैछौँ। मसँग हुनुहुन्छ हाम्रा आदरणीय भेना हर्कनारायण कुलुङ। हामी तेन्जुर गुम्बामा आइरहेका छौँ र यहाँको विशेषता चाहिँ सबै घरहरू पनि, मानेहरू पनि, गुम्बाहरू पनि सबै ढुङ्गै ढुङ्गाले बनाउने, ढुङ्गा मात्रै, माटो प्रयोग नगर्ने।
माटो प्रयोग नहुने के रहेछ यो चाहिँ?
यो विशेषता के हो यो चाहिँ अध्यक्षज्यू? यो यहाँको संरचनामा चाहिँ कुनै पनि प्रयोग गरेको हुँदैन, सिमेन्टहरू होइन, घर बनाउँदा नि सबै होइन, सबै चाहिँ
ढुङ्गा मात्रै प्रयोग गर्ने, माटोहरू प्रयोग ढुङ्गै
यहाँ चाहिँ अब यस्तै छ।
नि यो पहिल्यैदेखि यस्तो।
यो त तपाईँको अब यो तल मानेको कुरा गर्दाखेरि,
यहाँ छोर्तेन पनि रहेछ।
यही मानेको कुरा गर्दाखेरि हाम्रो त्यो भूकम्पले अब घर भत्कायो, तर यो माथिको टुप्पोधरि लगेन।
हजुर। यो गुम्बा विशेष गरेर अब तेन्जुर गुम्बाको प्राङ्गणमा हामी आइपुगेका छौँ। यो चाहिँ भोटखोला गाउँपालिका वार्ड नम्बर 3 हटिया बजारमा पर्दो रहेछ। यो मानेहरू कति सय वर्ष, वर्षौँ पुरानो, यो चाहिँ अब गिनिज बुकमा पनि नाम लेखाएको यो गुम्बा भनिन्छ। यहाँ चाहिँ नि धेरै पुरानो, 200 300 वर्ष 100 वर्षभन्दा माथिको गुम्बा रहेको स्थानीय हाम्रो गाउँपालिका भोटखोला गाउँपालिकाको वडा अध्यक्षज्यूले हामीलाई जानकारी दिनुभएको छ। यो पुरानो माने रहेछ यहाँ र गुम्बा पनि अत्यन्तै पुरानो रहेछ। यो चाहिँ तेन्जुर गुम्बा जुन चाहिँ भोटखोला गाउँपालिका वार्ड नम्बर 3 को यो हटिया बजारमा रहेको छ।
कैजो दिन सबै यो दोमाङ पुरा पुस्तक
हजुर। ए ए दोमङहरू 128 8भन्दा बढी होला।
दोमाङ 108 भन्दा बढी केन्जु तेन्जु तेन्जु केन्जु तेन्जु भन्ने ठाउँमा केन्जु मात्रै छ कि केन्जु तेन्जु चाहिँ छैन।
त्रिपिट दोमङ, दोमङको। ए यहाँ चाहिँ सब ए केन्जुक पनि छ, तेन्जुक पनि छ।
हाम्रो यहाँ सबै छ, तेन्जु पनि छ।
ए लस लस।
हाम्रो यहाँ अलिकति समय भएर पनि यहाँ अलि बत्ती बाल्छ, जे पनि गर्छ।
महिना महिनामा दशमीमा,
महिनामा खालि गर्छ, अरू बेला खोल्दैन।
अरू बेला खुल्दैन। ए
अनि गुम्बामा बत्ती बाल्दा बाल्ने आउँदाखेरि मात्रै खोल्छ।
ए हजुर। तेन्जुर गुम्बाको यो मूल ढोका हो र सबै यहाँको संरचना ढुङ्गाको गाह्रो छ, काठको झ्याल छ, ढोका छ। र यहाँ चाहिँ सबैभन्दा पुरानो पुस्तकहरू यो गुम्बामा छ भनेर उहाँहरूले जानकारी दिनुभएको छ।
महिनाको प्रत्येक महिनाको 10 गते यहाँ बत्ती बाल्ने गर्छ। त्यो चाहिँ अब यहाँको चाहिँ हामीले एउटा सिस्टम बनाएको छ कि पहिलाको।
अब यो तपाईँहरूले अब नयाँ जेनेरेसन
लामाको
प्रमुख लामाको यहाँ अहिले डेन्डी लामा भन्छ, डेन्डी लामा भन्छ।
ए डेन्डी लामा।
पहिला चाहिँ उसको बुवा थियो, अहिले बुवा खसेपछि अब छोरा छ, अब उहाँ नै त हो नि, अब छोरा बुवा खसेपछि त।
यो ठिक छ। अब यो
कुन ठाउँ बजारमै?
हामी बजारमै हौँ, काम गरिरहेको छौँ होइन। त्यसो भएको हुनाले तपाईँ हामीले चाहिँ जहाँ गए पनि नबिर्सिनु पर्ने कुरो भनेको तपाईँ हाम्रो पहिचान है।
त्यही त यो आदिवासी जनजाति नै
तपाईँहरू जुनसुकै पार्टीमा रहनु भए पनि, जुनसुकै यसमा रहनु जानु भए पनि तपाईँहरूले आफ्नो कुरो राख्नु चाहिँ कहिले नछोड्नु होला। आफ्नो पहिचानको मुद्दा चाहिँ बोकी नै राख्नु होला है।
हाम्रो त अब त्यही
पहिचानको मुद्दामा चाहिँ तपाईँहरू जुनसुकै पार्टीमा जानुहोस्, जुनसुकै पार्टीमा रहनुहोस्, तर आफ्नो पहिचान गुमाउने काम कहिले नगर्नु होला।
त्यो त छैन।
र यदि तपाईँको नेताले आफ्नो पहिचान गुमाउँछन् भने तपाईँहरू पहिचानकोमा चाहिँ तपाईँहरू एक भर तपाईँहरू चाहिँ हटियाएको चाहिँ होइन हो, पहिचान छैन भने तपाईँको पार्टी नै छैन।
हाम्रो के अर्थ भएर अब त्यही आफ्नो पहिचान नै छैन भने
अब तपाईँ पहिचान भएपछि मान्छे के हुन्छ, पहिचान बिनाको मान्छे भनेको चाहिँ तपाईँ हामी भनेको के अरे त्यो बाँचेको कुनै अर्थै हुँदैन।
अर्थै छैन।